सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ पशुपति महाशिवरात्रिको बारेमा।
महाशिवरात्रि पर्वको लागि भारत र नेपालका विभिन्न स्थानबाट बाबा साधुसन्त पशुपति क्षेत्रमा आइसकेका छन्। भारतमा महाकुम्भ मेला चलिरहेकोले यस वर्ष साधुसन्तको उपस्थिति कम रहेको छ। पशुपतिनाथ क्षेत्रलाई फूल र बत्तीले सजाइएको छ। बागमती प्रदेशका मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाले विष सेवन गरी आत्महत्या गरेको आशंका गरिएको छ। उनको कोठाबाट सुसाइड नोट फेला परेको छ, जसमा पारिवारिक र सहकारीका कुरा उल्लेख छन्। उनले आफ्नो बेइज्जत गर्न खोजेपछि आत्महत्याको निर्णयमा पुगेको लेखेका छन्। गोर्खामा 15 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। ढाड्से गाउँपालिकाको एक विद्यालयमा कार्यरत 35 वर्षीय कमलबहादुर बोहरा पक्राउ परेका हुन्। उनीमाथि गत पुसदेखि पटक पटक जबरजस्ती करणी गरेको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा विरोध गर्ने आशंकामा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जाल मार्फत विरोध गर्ने सूचना आएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई होल्डमा राखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन नेपाल आएका भारत, भुटान र माल्दिभ्सका एनसीसी प्रतिनिधिमण्डलले भेट गरेका छन्। महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिकोत्सवका अवसरमा उनीहरूले भेट गरेका हुन्। राप्रपाका ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन नसकेको भन्दै ओली सरकारको आलोचना गरेका छन्। उनले अधिकृत नहुँदा जनताले सेवा नपाएको र शिक्षक कर्मचारीले तलब नपाएको बताए। बालेन शाह जस्तासँग डर लागे चुनाव नै नगर्न उनले चेतावनी दिए। नवलपरासी पश्चिमको पाल्हिनन्दन गाउँपालिका 3 मा दुई समूहबीच झडप भएको छ। प्रहरीले हवाई फायर गरेको छ। झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएका छन्। 3 महिना अघि भएको भागी विवाहको विषयलाई लिएर दुई समुदायबीच विवाद भएको थियो। परराष्ट्र मन्त्री डान आर्जु राणा देउवा जेनेभामा द्विपक्षीय भेटवार्तामा व्यस्त छिन्। उनले नेपालका उम्मेदवारीमा सहयोगका लागि आग्रह गरेकी छिन्। सगरमाथा संवाद कार्यक्रममा सहभागिताका लागि आमन्त्रण गरेकी छिन्। विकासोन्मुख राष्ट्रका रूपमा स्तरोन्नतिका लागि सहयोगको आग्रह गरेकी छिन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सबै प्रकारका सवारी दुर्घटनाका घाइतेको निशुल्क उपचार गर्न माग गरेका छन्। उनले धुलीखेलमा भएको बस दुर्घटना र देशैभरि हुने सवारी दुर्घटनामा घाइते भएकाहरूको उपचार सरकारले निशुल्क गर्नुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले छात्रवृत्तिका लागि आवेदन दिन विद्यार्थीलाई आग्रह गरेका छन्। शिक्षा मन्त्रालयबाट विभिन्न विषयको छात्रवृत्तिका लागि आवेदन खुलाइएकोमा आवश्यक संख्या नपुगेकाले उनले फेसबुक मार्फत छिटो आवेदन दिन अनुरोध गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पाथीभरा केबुलकार निर्माण विवादमा सरकारले बल प्रयोग गरे आन्दोलनकारीको पक्षमा उभिने बताएका छन्। पाथीभराको मुद्दा सांस्कृतिक र भावनात्मक भएकाले बल प्रयोग नगर्न उनले सरकारलाई आग्रह गरेका छन्। ललितपुरमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 21 ठुलो खोकनाका 49 वर्षीय भीमरत्न महर्जनको ट्रकको ठक्करबाट मृत्यु भएको हो। प्रहरीले ट्रक चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। नेपाली बजारमा सुनको भावले नयाँ रेकर्ड कायम गरेको छ। आज सुनको मूल्य प्रति तोला 1,71,300 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा आज मूल्य 500 रुपियाँ बढेको हो। चाँदीको भाव भने तोलामा 15 रुपियाँ घटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको ओडिसास्थित केआईटी विश्वविद्यालयमा मृत फेला परेकी प्रकृति लम्सालका आमा बुवासँग टेलिफोन संवाद गरेका छन्। उनले परिवारलाई सान्त्वना दिँदै घटनाबाट आफूलाई निकै दुःख लागेको बताए। उनले निष्पक्ष छानबिन र दोषीलाई कारवाही हुने विश्वास व्यक्त गरे। काठमाडौँबाट रामेछाप हुँदै ओखलढुङ्गा जाँदै गरेको बस धुलीखेलमा दुर्घटना भएको छ। दुर्घटनामा बस चालक र सहचालक सहित 17 जना घाइते भएका छन्। घाइतेहरूलाई धुलीखेल अस्पतालमा उपचारका लागि पठाइएको छ। सिराहाको नवराजपुरमा रिङ्कु सदायको शंकास्पद मृत्यु प्रकरणमा पञ्चायतमा सहभागी 3 जना पक्राउ परेका छन्। उनीहरूलाई लेनदेन मिलापत्र गर्न संलग्न रहेको कसुरमा पक्राउ गरिएको हो। रिङ्कुको मृत्यु सामूहिक बलात्कारपछि भएको थियो। सशस्त्र प्रहरी इन्सपेक्टर सन्तोषी महतको मृत्यु प्रकरणमा अर्का इन्सपेक्टर विवेक जोशी पक्राउ परेका छन्। परिवारले आत्महत्या दुरुत्साहनमा किटानी जाहेरी दिएपछि जोशी पक्राउ परेका हुन्। जोशी र मृतक महतबीच प्रेम सम्बन्ध रहेको र सोही कारण सन्तोषीको मृत्यु भएको परिवारको दावी छ। कैलालीमा भ्यानको ठक्करबाट 6 वर्षीय बालकको मृत्यु भएको छ। लम्कीचुवा नगरपालिका 1 मा भएको दुर्घटनामा बालक जेनिस विष्टको मृत्यु भएको हो। प्रहरीले भ्यान र चालकलाई नियन्त्रणमा लिएको छ। महाशिवरात्रिको लागि पशुपतिनाथ मन्दिरमा सम्पूर्ण तयारी पूरा भएको छ। दर्शन गर्न आउने भक्तजनको सहजताका लागि विभिन्न व्यवस्था मिलाइएको छ। यसपटक 2 सेकेन्डमा 10 जनाले दर्शन गर्न सक्ने व्यवस्था मिलाइएको छ।